विश्वमा टेलिभिजन प्रसारणको इतिहास सन् 1930 को दशकदेखि सुरु भए पनि नेपाली टेलिभिजनको इतिहास मुस्किलले 33 वर्ष पुगेको छ। छोटो अवधिमा प्रभावका हिसाबले नेपालमा टेलिभिजन सबैभन्दा सशक्त सञ्चार माध्यम बनेको छ। 8 दशकको टेलिभिजन प्रसारण इतिहास जोड्दा यसको गुणस्तर र प्रविधिले धेरै ठूलो फड्को मारिसकेको छ। समाचार, सूचना तथा धारणा अभिव्यक्त गर्ने नयाँ सञ्चार प्रणाली विकास भए पनि टेलिभिजनको महत्त्व भने उस्तै छ। नेपालका सन्दर्भमा टेलिभिजन प्रसारणका क्षेत्रमा धेरै परिवर्तन भए। यो बीचमा टेलिभिजनको भूमिका, अवधारणा, विकास तथा विस्तारमा नयाँ नयाँ चुनौती र जिम्मेवारी थपिएका छन्। प्रसारण सञ्चार माध्यमप्रति नागरिकको अपेक्षा बढेको छ।
मेरा कुनै स्वार्थ छन् महत्त्वपूर्ण घटनाक्रममा भनेदेखि मेरो प्रभावमा आउने सञ्चार माध्यमहरूले त्योभन्दा बाहिरको अथवा फरक मान्यतालाई अथवा फरक घटनाक्रमहरूलाई, फरक पक्षलाई स्थान नदिने गरेका थुप्रै उदाहरणहरू छन्। म त्यसलाई जनरलाइज गर्न सक्दिनँ, तर पक्कै पनि केही मिडियाहरूले त्यसलाई चिरेका छन्।
विश्वमा टेलिभिजन सुरु भएको 5 दशक र स्याटेलाइटबाट प्रसारण भएको 24 वर्षपछि नेपालमा टेलिभिजन स्थापनाको बहस सुरु भएको हो। आफ्नै च्यानल नहुँदा विदेशी टेलिभिजनले नेपालको संस्कृतिमा पार्न सक्ने अतिक्रमण रोक्न राष्ट्रिय एकता, अखण्डता र सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी कार्यक्रम बनाउने र प्रसारण गर्ने उद्देश्यका साथ 2042 साल पुस 14 गते राजा वीरेन्द्रको जन्मोत्सवका दिन नेपाल टेलिभिजनले नियमित प्रसारण सुरु गर्यो। यसअघिसम्म शाही भ्रमणका समाचार महिनौपछि फिल्म हलहरूमा देखाउने चलन थियो। चरम गरिबी र भौगोलिक विकटता भएको नेपाल जस्तो मुलुकले टेलिभिजन जस्तो विलासी सञ्चार माध्यम धान्न सक्दैन भन्ने मान्यता चिर्दै अन्तत 2046 सालको परिवर्तनपछि भने नेपालले प्रसारण माध्यमका क्षेत्रमा छलाङ नै मार्यो।
न्युज भनेको खालि पोलिटिकल न्युज मात्रै देख्छु क्या म हाम्रो नेपाली च्यानलमा। पोलिटिक्स मात्रै त न्युज होइन नि, पोलिटिक्स के न्युज हुन्छ? यो चिजहरू छन्, यहाँ मान्छेका समस्याहरू छन्। अब अहिले बाढी पहिरो छ, टेलिभिजनमा त्यति देखिँदैन, धेरै थोरैमा मात्रै देखिन्छ। त्यसको विहङ्गम गरे हुँदैन। कन्टेन्ट राम्रो बनाउनु पऱ्यो, कन्टेन्ट राम्रो भयो भने मान्छेले हेर्छन्।
2058 असार 19 गते नेपालमा निजी क्षेत्रबाट च्यानल नेपालले भूउपग्रह प्रसारण सुरु गर्यो। यहीँबाट प्रसारण क्षेत्रमा निजी क्षेत्रको औपचारिक प्रवेश सुरु भएको हो। जसअनुसार 2058 सालपछि टेलिभिजन माध्यम धनी वर्गको पहुँचमा मात्र सीमित रहेन। दक्ष जनशक्ति, आर्थिक स्रोत र प्रविधिको चरम अभावकै बीच निजी क्षेत्र व्यावसायिक चुनौती उठाउन तयार भयो। त्यसैको निरन्तरता 2064 साल असार 27 गते नेपालको पहिलो समाचारमूलक च्यानल सगरमाथा टेलिभिजनले प्रसारण यात्रा सुरु गर्यो। सीमित साधन र स्रोतका बावजुद नेपालमा टेलिभिजन स्थापना गर्ने काम आफैमा चुनौतीपूर्ण थियो। कस्ता विषय समाचार हुन सक्छन् भन्ने छुट्याउन कठिन थियो। उच्च ओहदाका पदाधिकारीको भाषण नै सबैभन्दा ठूला र प्राथमिकताका समाचार हुन् भन्ने स्थापित सिद्धान्त चिर्नुपर्ने चुनौतीबाट निजी क्षेत्र अघि बढ्यो।
स्तरीयताको लागि व्यावसायिकरण बढी हुनुपर्छ, जसको लागि सञ्चार माध्यमका मालिकहरूले पर्याप्त लगानी गर्नुपर्छ। विशेष त कन्टेन्ट स्तरीय होस् भन्नको लागि त्यो एडिटोरियल मेम्बर्सहरूलाई उपयुक्त पारिश्रमिक र उपयुक्त सुविधा दिनुपर्छ। खोजी समाचार बढी र काठमाडौँ उपत्यका बाहिरका समाचारलाई समाचारको महत्त्वलाई पनि ध्यान दिएर कभर गर्नुपर्छ।
थोरै र अनुभवहीन जनशक्तिबाट काम चलाउँदै राजनीतिक दबाव र समाजप्रतिको दायित्व पूरा गर्ने सन्दर्भमा हामीले खोजी गरेर पनि समाचार बनाइन्छ भन्ने मान्यता स्थापित गर्यौं। सरकारी सूचना, भाषा, गोष्ठी र भाषणयुक्त खबरबाट बाहिर निस्केर हामीले अनियमितताका समाचार प्रसारण गर्ने परम्परा थालनी गर्यौं। अहिले पुस्ता र प्रसारण प्रणाली अनुसारको प्रविधि अवलम्बन गर्दै राष्ट्र, राष्ट्रियता र जनजीविकाको प्रश्न पहिलो शर्त बन्न पुगेको छ।
टेलिभिजनको सङ्ख्या 120 भन्दा बढी पुगिसकेको छ। त्यस्तै गरी रेडियोको सङ्ख्या पनि 700-800 छ। अनलाइनहरू पनि 1000 भन्दा बढी छन् औपचारिक रूपमा सूचीकृत भएका अनलाइन। यो यति ठुलो सङ्ख्या जुन सङ्ख्यात्मक वृद्धि भएको छ, यसमा काम गर्ने पत्रकार सञ्चारकर्मीहरूको पनि सङ्ख्या वृद्धि भएको छ। यसको गुणात्मक परिवर्तन, गुणात्मक वृद्धि हुन सकेको छैन। यो पनि हाम्रो चुनौती हो।
अहिले काम, जागिर एवं व्यवसायमा व्यस्त आम दर्शक अन डिमान्ड अर्थात् चाहेको बेला हेर्न पाइने टेलिभिजन प्रविधिको खोजीमा छन्।
आफ्नो व्यस्तता पनि त्याग्न नसक्ने र टेलिभिजनका कार्यक्रम पनि छुटाउन नचाहने पुस्ताको आवश्यकता सम्बोधन अहिलेको अर्को चुनौती हो, जुन चुनौती चिर्दै हामीले तत्अनुसारका प्रसारण माध्यम पनि अपनाएका छौँ। नागरिकको सरोकार र राष्ट्रिय घटनाक्रमका समाचार निरन्तर अनुगमन, अनुसन्धान र पर्याप्त पृष्ठभूमिमा उभिएर सार्थक यात्रा सुनिश्चित गर्नु अबको हाम्रो दायित्व हो, जसका लागि हामी प्रतिबद्ध छौँ।